सरकारले बाल विकास केन्द्रमा अध्यापन गराउँदै आएका सहयोगी कार्यकर्ताको पारिश्रमिक ६,००० तोकेको छ। तर त्यसको भरमा मात्र उनीहरूको जीवनयापन नहुने र तलब कम हुँदा जिम्मेवारीप्रति पनि उदासीन हुने प्रवृत्ति निरुत्साहित गर्न नगरपालिकाले मासिक पारिश्रमिक ५,००० थपिदिने घोषणा गरेको हो। शैक्षिक गुणस्तर बढाउन तथा सहयोगी कार्यकर्ताको मनोबल उच्च बनाउन माघ महिनादेखि नै लागू हुने गरी पारिश्रमिक बढाइएको नगर प्रमुख हरिजंग शाहीले बताउनुभयो।
छायानाथ रारा नगरपालिकाभित्रका 39वटा बाल विकास केन्द्रहरूमा शैक्षिक गुणस्तर कायम गर्नको लागि र हाम्रा नानी बाबुहरूको जुन हिजोको अवस्थाभन्दा भोलिको अवस्थामा फरकपन चाहिँ देखाउनको लागि त्यहाँ चाहिँ अध्यापन गर्ने प्रारम्भिक बाल विकास केन्द्रका हाम्रा शिक्षिकाहरूलाई हामीले प्रति महिना 5,000का दरले प्रोत्साहन भत्ताको चाहिँ वृद्धि गरेका छौँ।
देशभरका बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताले कम तलबमा बढी कामको बोझ लिइरहेका बेला देशभरका स्थानीय सरकारका लागि छायानाथ रारा नगरपालिकाको निर्णयले प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। मासिक 500 पारिश्रमिकबाट काम सुरु गरेका अधिकांश सहयोगी कार्यकर्ता नगरपालिकाको निर्णयमा खुसी भएका छन्।
बालबच्चाको हामीमाथि ऋण थियो, जबकि हामीले सिकेको सिप विद्यार्थीमाथि उतार्न सकेका थिएनौँ। अब कि हामी जब एकदम खुसी छु।
त्यहाँका सरहरू बराबरकै हाम्रो पनि शैक्षिक योग्यता छ, हामी पनि त्यहाँ पढाउन सक्छौँ, तर हामीलाई यही तलबकै कारणले हामीलाई त्यहाँ घृणा गर्न खोजेका थिए।
नगरपालिकाले औपचारिक शिक्षाको जग बाल विकास केन्द्रलाई बनाएको र सिकाइको प्रभावकारी थलो बनाउने योजना पनि ल्याएको छ। सबै बाल विकास केन्द्रलाई बाल मैत्री बनाउने, शैक्षिक सामग्रीको अभाव हुन नदिने र सिकाइको प्रभावकारी माध्यममा जोड दिएर नमुना बनाउने नगरपालिकाको योजना छ। माध्यमिक तहसम्मको विद्यालय सञ्चालनको अधिकार पाएको स्थानीय तहले मुगुमा सुरु गरेको यो अभ्यास सकारात्मक नै छ।